पशुपतिनाथ मन्दिर परिसरमा आयोजित कोटी होमका आयोजक विजय कृष्णमुर्ति महाराज भनिने विजय भण्डारीलाई किर्ते चारित्रिक प्रमाणपत्र दिनेको विवरण खुलेको छ। विजयले प्रहरीबाटै झुटो चारित्रिक प्रमाणपत्र प्राप्त गरेको पुष्टि भएको छ। उनले किर्ते गरेर चारित्रिक प्रमाणपत्र बनाएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान गरेको थियो। प्रहरीको आन्तरिक छानबिनमा भण्डारीले प्रहरीबाटै उक्त प्रमाणपत्र लिएको खुलेको हो। ठगीमा मुद्दा परेर दोषी ठहर भई जेल सजाय समेत भोगेका भण्डारीले कोटी होम आयोजना पूर्व प्रहरीबाट निष्कलंक प्रमाणपत्र लिन सफल भएका थिए। सोही प्रमाणपत्रबारे अनुसन्धानका लागि प्रहरीले उनलाई कोटी होम स्थलबाट पक्राउ गर्न खोजे पनि सफल भएको थिएन। सो क्रममा त्यहाँ केही तनाव समेत भएको थियो। केही महिना अघि भण्डारीले चारित्रिक प्रमाणपत्रका लागि निवेदन दिएका थिए। त्यसपछि काठमाडौँ प्रहरी परिसरले उनी विरुद्ध मुद्दा परे पनि सफाई पाइसकेको भनेर प्रहरी प्रधान कार्यालयलाई जवाफ पठाएको थियो। त्यही आधारमा भण्डारीले उक्त प्रमाणपत्र पाएको देखिएको छ। पशुपति कोटी होम आयोजना भइरहेका बेला उनको आपराधिक गतिविधिमा संलग्नतालाई जोडेर समाचारहरू आएपछि उनले चारित्रिक प्रमाणपत्र सार्वजनिक गरेका थिए। त्यसपछि काठमाडौँ प्रहरी परिसरले यो विषयमा छानबिन गर्न समिति बनाएको थियो। उक्त समितिले प्रहरीबाटै त्रुटि भएको निष्कर्ष निकालेको छ। हाम्रै प्रहरी अधिकारीले उनको विगत हेर्ने क्रममा त्रुटि गरेको देखिन्छ, समितिको निष्कर्षबारे एक अधिकारीले भने। ती अधिकारीका अनुसार परिसरका एक सहायक निरीक्षक असैले भण्डारीले सफाई पाएको भनेर जवाफ पठाएका थिए। ती असैले आफू झुक्किएको बताएका छन्। उनले भने, काठमाडौँ प्रहरीले ती असैमाथि कारवाहीको तयारी गरेको छ। यसैबीच कोटी होममा घाटा लागेको आयोजकले दावी गरेका छन्। पशुपति परिसरमा साउन महिनाभर कोटी होम सञ्चालन भएको थियो। विजय भण्डारीले पत्रकार सम्मेलन गर्दै आम्दानी भन्दा खर्च धेरै भएको विवरण प्रस्तुत गरेका हुन्। कृष्णमुर्तिका अनुसार कोटी होममा कुल 20,15,82,490 रुपैयाँ 15 पैसा बराबर नगद र द्रव्यदान संकलन भएको थियो। यस्तै कोटी होमका लागि 20,88,32,794 रुपैयाँ 38 पैसा खर्च भएको उनले बताए। यस अनुसार 72,50,304 रुपैयाँ घाटा भएको कृष्णमुर्तिले दावी गरेका छन्। महायज्ञमा कबोल भएका मध्ये 1.5 करोडदेखि 2 करोड रुपैयाँ आउन बाँकी रहेको पत्रकार सम्मेलनमा उनले बताए।